Om mani peme choilori gade jeba tamang goilori। Om mani peme choilori gade jeba tamang goilori। Chekhan ba mira meda semne jina kali chameda tamba ganba chambala ribari eda ngakhala झोरसी थनगो याङला माया खिसी कोङनलासी। ओ झोरसी थनगो याङला माया खिसी कोङनलासी। फेना लालमी बैरिसे थेसिम नौनलासी। फेना लालमी बैरिसे थेसिम नौनलासी। मैले जति पनि अहिले दर्शकहरूको माया पाएको छु त्यसलाई नै एकदमै सफलता त्यो ठानेको छु मैले। लगभग एक कक्षा सायद भर्खर भर्खर म जोइन भएको होला। मेरो चाहिँ त्यतिखेर अहिले आमा जीवितै हुनुहुन्छ, त्यतिखेर छोडेर जानुभएको हो। त्यो दुःख धेरै भोगेँ, मैले भोगेको छु। कर्म चाहिँ फुपूले दिनुभयो मलाई। एउटा कपडा बेच्ने काम पनि गरेँ मैले फ्यान्सी पसलमा है।
सत्य, तथ्य अनि निष्पक्ष खबर, पल पलमा सारा खबर। राजनीतिक, सामाजिक र सांस्कृतिक विकृति अनि विसङ्गतिहरूको पर्दाफास गराउनको लागि सारा खबरको युट्युब च्यानलबाट प्रसारण हुने कार्यक्रम दूरबीन लिएर म कार्यक्रम प्रस्तोता डिबी पराजुली उपस्थित भएको छु। आजको यो पहिलो दूरबीनमा सामाजिक सांस्कृतिक रूपमा पहिचान कमाउन सफल एक गायक तथा सङ्गीतकारको कथालाई लिएर उपस्थित भएको छु। रहरमा जन्मेका सपनाहरू सङ्घर्ष गर्दै पुरा हुन थालेपछि आम मानिसहरू आफूले आफूलाई भाग्य मानी ठान्दछन्। ती सफलताको पछाडि लुकेर बसेका कथाहरूको बारेमा आम मानिसहरूको चासो त हुन्छ नै, तर स्थान भने पाइरहेको हुँदैन। हाम्रो दूरबीनले ती सफलताको कथालाई संसारभर देखाउने प्रयास गरेको छ। काभ्रे पलाञ्चोक जिल्लाको नमबुद्ध नगरपालिका वडा नम्बर 5 डाँडा गाउँमा बुबा दमैसिंह मोक्तान र आमा सानीमाया लामाको कोखबाट 2051 सालमा जन्मेका गायक तथा सङ्गीतकार प्रतिक मोक्तानको सङ्घर्षको कथाको बारेमा थोरै व्यक्तिहरूलाई मात्रै जानकारी होला। हो, आज हामीले उही सङ्गीतकारको सफलताको कथालाई दूरबीनको पहिलो अङ्कमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सङ्घर्षको मैदानमा कैयौँ पटक लड्दै फेरि जुरुक्क उठ्दै सपनाहरू पछ्याउँदै सफलतातिर लम्किरहेका प्रतिक मोक्तानको बाल्यकाल सरल र सहज भने थिएन। मान्छे निष्ठुरी भएका हुन् कि उनको भाग्य नै त्यस्तो। एक कक्षा पढ्ने बेलामा नै प्रतिक मोक्तानको आमाले घर छोडेर हिँडिन्।
मेरो सानैमा म अब गाउँमै पढ्ने होइन, किसानको छोरो भनिहालेँ। म गाउँमै पढ्ने बेलामा लगभग एक कक्षा सायद भर्खर भर्खर म जोइन भएको होला। मेरो चाहिँ त्यतिखेर अहिले आमा जीवितै हुनुहुन्छ, त्यतिखेर छोडेर जानुभएको हो। आमा चाहिँ, आमाले हामीलाई चाहिँ छोडेर अर्कैसित जानुभएको। अनि त्यहाँदेखि सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि अब स्कुल पढ्दैखेरि यताउति अब हुन्छ, बाल्यकालमा त खासै त्यस्तो दुःखको कुराहरू त्यस्तो हुँदैन नि त, माइन्डमै आउँदैन। अनि दुःख के हो सुख के हो, हरेक दुःख पनि सुख पनि सुखै हुन्छ बाल्यकालमा त है, रमाइलो हुन्छ। अब त्यो गर्दै गर्दाखेरि अब त्यही हो, गाउँमा स्कुल सकाएर यता कलेजको लागि चाहिँ काठमाडौँ आएर चाहिँ धेरै सङ्घर्ष गरियो।
उनको आमाले घर छोडेर हिँडेपछि प्रतिक मोक्तानको दुःखका दिनहरू सुरु भयो। फुपूको हेरचाहमा हुर्केका प्रतीकलाई आफ्नो सपना पुरा गर्ने बाटोमा परिवारबाट भने कहिल्यै बाधा भएन, सदैव साथ पाइरहे। तर पनि एक कक्षामा पढेका बालकको दिमागमा कस्तो असर पर्यो होला, एकछिन तपाईँ हामी परिकल्पना गरौँ त।
मैले मेरो दोस्रो आमा भन्दा पनि फरक पर्दैन।
हजुर, मेरो फुपू हुनुहुन्छ काइली तामाङ। मेरो तिनजना फुपू मध्येमा जेठी फुपू हुनुहुन्छ। उहाँले नै एकदमै मलाई कलेज पढ्दासम्म म ठुलो नहुन्जेलसम्म चाहिँ फुपूले नै एकदमै मलाई सानैदेखि हुर्काउनु भयो। कर्म चाहिँ फुपूले दिनुभयो मलाई।
तपाईँको त पढाइ पनि जम्मा +2मा तपाईँले पढाइ रोक्नुभयो है, अनि खास पढाइ रोक्नुको कारण चाहिँ के थियो?
कारण त्यतिखेर अब मेरो अवस्था एउटा हुन्छ सबैको, अहिले भन्नै पर्दाखेरि एउटा फाइनेन्सियल ऊ नै हुन्छ, कमजोरीको कारणै हुन्छ है। अब आर्थिक अवस्था कारण त्यही त हो। त्यो मलाई पनि त्यही भयो। मैले कलेज पढ्दा पढ्दै कलेज भन्दा उता +2 गरेर यतापट्टि मैले म्युजिक जोइन गरिसकेपछि कलेज चाहिँ मैले छोडेँ, यता म्युजिक क्लासहरू मात्रै लिने अनि अलि लाइभ म्युजिकहरूमा काम गर्ने यताउति गरेर जस अब चाहिँ मेरो लाइफ चाहिँ म्युजिकमै बिताउँछु भन्ने एउटा सोच आयो होइन। अहिलेसम्म हराएको छैन, अझै पनि छ, भोलि पनि हुनेछ मेरो चाहिँ।
12 कक्षासम्म अध्ययन गरेका गायक प्रतिक मोक्तान आर्थिक कमजोरीकै कारण पढाइ छोड्न बाध्य भएको बताउँछन्। अध्ययनको सिलसिलामा काठमाडौँ आएका उनले आफ्नो सपना पुरा गर्नकै लागि पानी फ्याक्ट्रीमा मजदुरी गर्नेदेखि होटलमा भाँडा माझ्ने, फुटपाथमा कपडा बेच्नेसम्म काम गरेको हाम्रो दूरबीनलाई साक्षी राखेर बताएका छन्।
दिन रात भन्न पाएन है, कलेज पढ्दै पनि काम गर्दै पनि, काम गरेर अरूको चित्त बुझाउन पनि गाह्रो। अनि कुराहरू त त्यस्तै हो, दुःख धेरै भोगेँ मैले, भोगेको छु। एउटा कपडा बेच्ने काम पनि गरेँ मैले फ्यान्सी पसलमा है। अब हाम्रो यो जुन हामीले यो युज गरिरहेको यो चार मिनरल वाटर यो यिनीहरूको यो कम्पनीमा पनि मैले काम गरेँ राति राति है। अनि जे होस् धेरै काम त मैले हरेक भाँडा माझ्नेदेखि हरेक लुगा बेच्नेदेखि सबै गरेँ है, गरेको छु मैले, त्यो बिताएको छु यो दिनहरू। अनि पछि आएर यो गीत सङ्गीत लाइनमा अब चाहिँ म यसलाई एकदमै प्राथमिकता यसमै मात्रै हुन्छ भनेर म त्यो लागिसकेपछि म्युजिक क्लासहरू लिएर जे होस् हरेक हुन्छ नि पाइला पाइलामा चाहिँ मलाई साथीभाइहरूले पनि एकदमै सपोर्ट दिनुभयो। घर परिवार त मेन अब मुख्य नै हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुभएको हो। अनि जे होस् अब हुन्छ नि शिक्षक शिक्षिकाहरू हरेक जति पनि भेटियो साथीभाइहरूले सबैले सपोर्ट गरेर नै अहिले चाहिँ म अलिकति हो कि जस्तो चाहिँ मन जितेको जस्तो लाग्छ। जति पनि माया गर्नुहुन्छ है, माया गर्नुभएको छ उहाँहरूले चाहिँ प्रतिक मोक्तान भनेर चाहिँ अलि मलाई पनि माया गर्नुहुन्छ है। अहिले म पनि उहाँहरूको साथमा छु अनि मेरो साथमा उहाँहरू पनि हुनुहुन्छ है भन्ने चाहिँ मेरो मनमा लाग्छ अहिले। त्यो सफलता भनेको मेरो गीत सङ्गीत अब त्यो सिकाइ भन्ने चिज कहिले हामीले सिक्ने कुरो भने कहिले नै अब त्यो त हुँदैन नि होइन, त्यो त पुरो हुँदैन। जस म मेरो सफलता भनेको चाहिँ मैले जति पनि अहिले दर्शकहरूको माया पाएको छु त्यसलाई नै एकदमै सफलता त्यो ठानेको छु मैले चाहिँ। झोर्सी थनगो ह्याङला माया खिसी कोङ्नलासी हो झोर्सी थनगो ह्याङला माया खिसी कोङ्नलासी फेना लालमी बैरिसे थेसिम नौनलासी फेना लालमी बैरिसे थेसिम नौनलासी आज बसेम खानगर्नालाई मायाला मेन्दो सर्नालाई आज बसेम खानगर्नालाई मायाला मेन्दो सर्नालाई। यस्तो हो सर, म चाहिँ अब यही क्षेत्रमा लाग्छु होइन। अब चाहिँ म सिङ्गरै बन्छु भनेर मैले फर्स्टचोटि गीत रेकर्ड गरेदेखिको समय भन्दाखेरि चाहिँ लगभग 2069 साल हो। अब जस गीत सङ्गीतमा चाहिँ पहिले मेरो इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो। स्कुल पढ्दादेखि नै म गीत गाउने, नाच्ने, त्यो हरेक कार्यक्रमहरूमा सहभागी हुने गर्थेँ। त्यस 69 सालदेखि चाहिँ मैले पहिलो गीत रेकर्ड गरेर यही क्षेत्रमा लाग्छु भनेर चाहिँ अगाडि बढेको छ।
करिब करिब 11-12 वर्ष बित्यो, यही क्षेत्रमा 11-12 वर्ष बित्यो।
लगभग त 10, 11, 12। हजुर
के थियो तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँको जस्तो पारिवारिक ब्याकग्राउन्ड सोध्न चाहेँ मैले अलिकति, जस्तो तपाईँले हिजोदेखि नै तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो स्कुल पढ्दाखेरि भन्दा तपाईँको के थियो पारिवारिक ब्याकग्राउन्ड?
हजुर हजुर।
मतलब बुवा मम्मी या कोही आफन्तहरू पनि यही क्षेत्रमा हुनुहुन्थ्यो कि तपाईँ सिङ्गल आउनुभयो, कसरी आउनुभयो?
त्यस्तो मेरो ब्याकग्राउन्ड भन्नुपर्दा परिवारमा चाहिँ मेरो यो क्षेत्रमा खासै कोही पनि हुनुहुन्न। ममा चाहिँ आफैमा जागेको इच्छा अनि यो जस आफ्नै मनैदेखि चाहिँ म सङ्गीत, यो गीत सङ्गीतमा लाग्छु भन्ने चाहिँ मलाई मात्रै यो मिलेको हो है। अनि त्यसमा चाहिँ ब्याकग्राउन्ड परिवारले चाहिँ सपोर्ट गर्नुभएको हो। मेन परिवारकै सपोर्ट होइन, साथ सपोर्ट नभएको भए त म यहाँसम्म चाहिँ जस अगाडि बढ्न सक्दिनँ थिएँ होला, सक्दिनँ थिएँ पनि है। जस मलाई सानैदेखि घर परिवारदेखि नै एकदमै सपोर्ट मिलेको हो सर। यति चाहिँ म परिवारलाई एकदमै हृदयदेखि नै अहिले पनि सम्झिन चाहन्छु, म जहाँ भए पनि सम्झिन्छु।
तपाईँहरूको पुर्ख्यौली पेसा चाहिँ के थियो?
अब पुर्ख्यौली अब बाबुबाजेदेखि नै सबै किसानै हुनुहुन्थ्यो, अहिले पनि किसानै हो हामी है। अनि जस म यो काठमाडौँमा बसेर अलिकति गीत सङ्गीत त्यो गीत सङ्गीतमा लागेँ भन्दैमा म अरू त्यो त्यस्तो भन्न मिल्दैन कि कुनै पनि बिजनेस पनि अहिलेसम्म गरेको छैन। जस म नि किसानै भन्नुपर्छ अहिले।
भनेपछि खेती किसानबाट गीत सङ्गीतसम्म एउटा यात्रा तय गर्नुभएको छ तपाईँले,
हजुर।
कस्तो महसुस भइरहेछ?
महसुसको कुरा त अब त्यो बिताएको भोगेको कुराहरूको महसुस अब हरेक सिचुएसन अनुसार, हरेक अवस्था अनुसार त गरेँ होइन। आफ्नै लागि मेरो पर्सनल्ली भन्नुपर्दाखेरि मैले यो गीत सङ्गीतमै चाहिँ धेरै त्यो 10-11 वर्ष बिताउँदाखेरि त्यो बिचमा धेरै दुःखहरू चाहिँ मैले धेरै कष्टहरू चाहिँ पार गरेको छु। त्यो चाहिँ अब कलेज पढ्दाखेरिदेखि अब स्कुल, मैले स्कुल भन्दा पनि स्कुल पढेर यो मैले 10 कक्षासम्म चाहिँ गाउँकै स्कुलमा पढेँ। अनि त्यो पछि चाहिँ एसएलसी दिइसकेपछि यता कलेजको लागि यहाँ काठमाडौँ आएँ। अनि काठमाडौँ आएर चाहिँ त्यस्तो अवस्था त्यही थियो, अब किसानको छोरो एउटा है, अब काठमाडौँमा बसेर त्यो गाह्रो त गाह्रो नै हुन्छ, मलाई मात्रै होइन हरेक किसान, हरेक अब एउटा हाम्रो गरिबहरू होइन, गरिब परिवारमा जन्मिएका अब धेरै साथीभाइहरू हुन्छन् होइन, गाह्रो त भइहाल्छ, मलाई नै गाह्रो भएकै हो। मैले चाहिँ त्यो धेरै त्यस दुःख कष्ट जस्तो भए पनि पार गरेर यहाँसम्म आएँ। खोइ यस्तै यस्तै छ सर अब।
साह्रै दुःखबाट मतलब सङ्घर्षबाटै आउनुभयो तपाईँ एउटा।
एकदम त्यो त एकदमै।
त्यस्तो सङ्घर्षको बिचमा तपाईँले गाएको पहिलो गीत चाहिँ कुन हो, अलिकति गुनगुनाइदिनुहोस् न।
मेरो पहिलो गीत फर्स्टमै मैले रेकर्ड गरेको चाहिँ मेरो आफ्नै शब्द अनि सङ्गीत हाम्रो प्रयास दोङजीको अनि जितु लोप्चनजी र मेरो स्वरमा रहेको छ एउटा ओम माने पेमे छैलरी, म दुई लाइन गाउँछु है सर। ओम माने पेमे छैलोरी गदे जेब तामाङ गैलोरी, ओम माने पेमे छैलोरी गदे जेब तामाङ गैलोरी, छेखान बा मिरा मेदा सेमने जे नक्कली छमेदा, तम्बा गनबा छम्बाला रिबरिएदा ngaखाला, तम्बा गनबा छम्बाला रिबरिएदा ngaखाला। यही गीत चाहिँ मेरो हजुर
भनेपछि तामाङ कोइलोमा राम्रो देखिएको केटा लिन चाहिँ ताम्बा गान्बा लिएर तपाईँ जानुहुन्छ, मतलब त्यो गीतले त्यस्तो भन्दैछ।
गीतले बनेको भाव चाहिँ
भनेपछि तपाईँले संस्कार संस्कृति र मनोरञ्जन जोड्नुभयो यसमा है।
हजुर एकदम। अब आफ्नो तामाङ संस्कार संस्कृतिलाई पनि हामीले जोगाउनुपर्छ भन्ने एउटा नारा नै छ होइन। हामी अहिले जति पनि तामाङहरू अलिकति पछिल्लो समयमा तामाङ संस्कारले जोगाउनुपर्छ भन्ने एउटा मूल नाराको साथ हिँड्ने गर्छन्। अनि त्यो यो गीतको भाव पनि एउटा छामे भन्छौँ, तामाङ भाषामा छामे भनिन्छ होइन। अब त्यो तरुनीलाई जिस्काएको जस्तो पनि भयो, अब यो तामाङ संस्कार अब ओम्माने पेमे छोइलोरी भनेको चाहिँ अब लामाले पढ्ने त्यो किताब जुन छोइ हुन्छ होइन, यो ओम्माने भन्ने शब्द त त्यसमा मात्रै पाइन्छ नि त। त्यही भएर चाहिँ यो शब्द चाहिँ छोइमा जब अब त्यो एउटा छन्द मिल्दैन नेपालीबाट त्यस्तो भन्दाखेरि चाहिँ होइन, अब त्यस छन्द अनुसार ट्याक्क तामाङमा चाहिँ यो अक्षर चाहिँ ओम्माने पेमे भन्ने चाहिँ लामाकै छोइमा मात्रै पाइने, अनि कति राम्ररी देखेको, अनि यो तरुनीको वाउ तामाङ गैलोमा तामाङ ड्रेसमा चाहिँ त्यो भनिएको हो। अनि त्यही हो एउटा संस्कारपट्टि एउटा तामाङ गैलो छोइ होइन, लामाको छोइ त्यो त्यसमा पनि गयो। अनि एउटा यता गीतमा आइपुग्दा हेर्दाखेरि झट्टै हेर्दाखेरि मनोरञ्जनको लागि बनेको बनाएको जस्तो भएर।
भनेपछि फ्युजन राम्रो छ है, एकदम टक्क मिल्यो कि त्यो फ्युजन ट्याक्कै गरेको चाहिँ मिल्यो। यसमा तपाईँले यो शब्द लेख्ने जस्तो तपाईँले यो चाहिँ शब्द लेख्दै गर्दाखेरि के सोचेर, दिमागमा के सोचेर लेख्नुभयो? त्यस्तो हुन्छ नि, एउटा खालको थिङ्किङ हुन्छ नि त, अब म यो लयमा जान्छु भन्दाखेरि त एउटा खालको चाहिँ प्रभाव हुन्छ क्या, बाहिरी प्रभाव, भित्री प्रभाव, त्यस्तो दुई तिनवटा कुराहरू हुन्छन्। जस्तो एउटा चाहिँ बाहिरी समाजको प्रभाव हुन्छ, अनि एउटा चाहिँ तपाईँको अन्तर्मनको प्रभाव हुन्छ।
हजुर,
तपाईँ यो गीत लेख्दाखेरि तपाईँलाई कुन प्रभावले बढी काम गर्यो?
खास गरी त यस्तो बाहिरी प्रभाव नै अलि धेरै पर्ने गर्दछ हामीलाई, किनभने बाहिर हामी अब हिँड्ने गर्छौँ, हरेक कुराहरू बाहिरै देख्ने कुरा हो नि त। बाहिरै त्यो दृश्यहरू अब त्यो भोगाई जस्तै तरुनी भनेको अब हाम्रो बाहिरै हिँड्दा हिँडडुल गर्दाखेरि भेटिने देखिने कुरा भयो होइन। अनि जे होस् एउटा शब्द लेख्दाखेरि मनदेखि लेखिएको एउटा यो भावहरू चाहिँ कस्तो हुँदो रहेछ भने म आफै पनि लेख्ने गर्छु, लेख्ने अब त्यो प्रयास मात्रै हो, त्यस्तोसम्म पोख्त छु भन्न त मैले पनि मिल्दैन होइन। जस शब्द लेख्दाखेरि एउटा काल्पनिक पनि हुन्छ, कुनै भोगाइकै कुरामा भोगेको कुरा पनि हुन्छ।
उनले विश्वविद्यालयको आँगनमा पाइला टेक्न नसके तापनि सानैदेखिको सपना पुरा गर्नलाई गीत सङ्गीत क्षेत्रमा भने रात दिन दुःख गरिरहे। 2069 सालमा आफ्नो स्वरमा ओम माने पिमे बोलको पहिलो गीत रेकर्ड गराएका प्रतीकले यो सङ्घर्षको क्षणलाई कहिल्यै बिर्सन नसक्ने बताउँछन्। उनले अहिलेसम्म 2 दर्जन गीतमा आवाज दिइसकेका छन् भने 3 दर्जनभन्दा माथि गीतहरू लेखेका पनि छन्। गीत सङ्गीत क्षेत्रमा यदि लामो समय लाग्नुभयो, भनिन्छ गीत सङ्गीतले समाज रूपान्तरण गर्छ, परिवर्तन गराउँछ।
हजुर
तपाईँले पनि धेरै संस्कार संस्कृति संरक्षणको पक्षमा धेरै गीतहरू गाउनुभएको छ।
हजुर हजुर।
यो बिचमा संस्कार संस्कृतिले समाज परिवर्तन गराउनमा तपाईँको भूमिका चाहिँ के रह्यो?
अब त्यतिसम्म मेरो पनि भूमिका यस्तो भयो होइन, मैले पनि यति गरेँ भन्न त अहिले पनि मैले मिल्दैन, मैले सकेको पनि छैन। जे होस् गर्ने प्रयास चाहिँ मेरो एकदमै हृदयदेखि नै, यो मनदेखि तनदेखि हरेक जसरी सक्छ त्यो चाहिँ म गर्न तयार छु। म यो समाजको लागि यो हाम्रो गीत सङ्गीतले हुन्छ, हरेक मेरो व्यक्तिगत कुनै पनि मैले एउटा बोलेर मैले गरेर यो शरीर ज्यानले गरेर कुन मेरो क्षमताले चाहिँ भ्याउँछ त्यहाँसम्म चाहिँ तामाङ, हामी तामाङ समाजको लागि, तामाङ संस्कृतिको लागि चाहिँ म गर्ने छु भन्ने चाहिँ म कसम खाएर चाहिँ भन्न सक्छु। त्यति चाहिँ अहिलेसम्म चाहिँ मैले त्यो गरेको छैन होला होइन जस्तो लाग्छ।
हामी धेरै लामो कुराकानी पनि अब गर्दैनौँ। तपाईँले आफ्नो कथा पनि थोरै बताउनु भयो, गीत सङ्गीतका कुराहरू पनि भए, तपाईँले आफ्नो जीवनका कहानीहरू पनि आए।
हजुर हजुर,
फेरि बाँकी हामी पछि गर्ने नै छौँ
एकदम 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 सर हुन्छ।
है त। हामी यति बेला भने अब यो सेलो घरमा तपाईँलाई भेटिएको छ, अलिकति सेलो घरको बारेमा बताइदिनुहोस् न तपाईँलाई।
यो सेलो घर एकदमै भन्नै पर्दाखेरि अब तामाङ समाज है, तामाङ समाजलाई मात्रै नभएर यो तामाङ जति पनि कलाकारहरू हुनुहुन्छ, जस तामाङ संस्कृति संस्कार यो समाजलाई नै अलिकति अगाडि ल्याउनु पर्छ है भन्ने एउटा भाव बोकेर हिँड्ने हाम्रो अग्रज कलाकारहरू पनि हुनुहुन्छ है। उहाँको लागि, अग्रज कलाकारहरूको लागि या भर्खरै मात्रै बजारमा उदाउँदै गरेकाहरू पनि हुनुहुन्छ होइन, छन् भाइ बहिनीहरू पनि, जति पनि चाहिँ कलाकारहरू हामी छौँ हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि उत्थानकै लागि अनि अगाडि जुन स्थान जुन स्कोप छैन यहाँ त्यसको लागि केही होला कि भन्ने एउटा सपोर्ट माथि पुर्याउनको लागि चाहिँ यो सेलो घर खोलिएको छ। तामाङ समाजको एउटा मौलिक पहिला पहिला हाम्रो बाउबाजे जिजुबाउ उहाँहरूले गाउने गीतहरू अहिले लोप हुँदै गएको अवस्थामा चाहिँ यो पहिलाको हाम्रो बाउबाजेले एउटा हुन्थ्यो नि, त्यतिखेर गाउनुहुन्थ्यो जात्रा त्यस्तो मेलामा, त्यो गीतहरू चाहिँ हराउँदै गएर अहिले अब अलिकति हुन्छ नि आधुनिक उसमा हामी हुँदाखेरि यो अवस्थामा चाहिँ त्यस्तो गीतहरू त्यस्तो संस्कारहरू नभएको अलि लोप हुँदै गएको कारणले चाहिँ त्यसले पनि अगाडि ल्याउनु पर्यो, अब हामीले हराउन दिनुहुन्न भन्ने यो हुन्छ नि त्यो भाव होइन, त्यो विचार धारणा बोकेर यो सेलो घर, हाम्रो सेलो घरको सम्पूर्ण टिमहरूले समूहले सेलो घर खोल्नु भएको छ। कति दुई चार एपिसोडहरू आइसकेको पनि छ। एकदमै उहाँहरूले चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यतिसम्म तामाङ संस्कार संस्कृतिभित्रको एउटा लोप हुँदै गएको त्यो कुराहरूलाई पनि अगाडि ल्याउने कोसिस गर्नुभएको छ। एकदमै सफल होस्, सफलता मिलोस्, यही कामना गर्दछु।
तपाईँले गाएका गीतमध्ये दर्शकले अत्यधिक रुचाएको गीत चाहिँ कुन हो?
त्यस्तोसम्म अत्याधिक त्यो त त्यतिसम्म त छैन होइन, जे होस् अलिअलि ठिक ठिकै एउटा गुनगुनाउने हुन्छ। हरेक साथीभाइले एउटा फिडब्याक दिँदाखेरि चाहिँ यो गीत चाहिँ यस्तो अलिकति यस्तो रहेछ है, राम्रो रहेछ है, कोहीले अब ओ केटा यताउति त्यो भन्ने त्यस्तोहरू चाहिँ फर्स्टमा त मेरो त्यही ओम माने पेमे नै हो। त्यो गीत ठिक त्यतिखेर ठिक ठिकै चलेको भन्दा पनि साथीभाइहरूले माया गरिदिनु भएको गीत होइन, त्यो गीत थियो। अनि अहिले पछिल्लो समयमा एक दुईवटा प्रयास गरेको गीतहरूमध्येमा ठिक ठिकै
जनजिब्रोमा झुन्डिने भन्छ नि, जस्तो जनजिब्रोमा झुन्डिने गीत चाहिँ कुन छ कि एउटा हुन्छ कि हरेक गायकहरूले गाएको गीतमध्ये एक दुईवटा गीत चाहिँ जनजिब्रोमै झुन्डिन्छ कि, अनि त्यो मध्ये तपाईँले गाएको गीतमध्ये जस्तो सबैको जनजिब्रोमा झुन्डिने टाइपको गीत चाहिँ कुन छ?
अहिले पछिल्लो समयमा भन्नुपर्दा चाहिँ एउटा लेटेस्ट सँगै छ हाम्रो एन्जिलाजी, अब पोर्चुगलदेखि गर्नुभएको छ है। अलिकति अब अहिलेको यो जेनेरेसनले अलिकति धेरै नै माया होइन फिडब्याकमा राम्रो दिनुभएको चाहिँ झिमझिम परेला भन्ने छ। हाम्रो एन्जिलाजीले उता पोर्चुगलदेखि नै यो प्रोजेक्ट दिनुभएको हो मलाई। त्यो चाहिँ एकदमै यो गीत चाहिँ अहिले पछिल्लो समयमा साथीभाइले राम्रो हो यस्तो है, यो ठिक छ भन्नुभएको छ।
के हामी त्यो गीतको दुई टुक्का सुनौँ, एक टुक्का सुनौँ?
स्योर सर। ओके, त्यो म दुई लाइन थोरै सुनाउँछु। गसिङ दोङ्री लङ्गाइदेन का रेला का रेला, गसिङ दोङ्री लङ्गाइदेन का रेला, कदे जेबा झिमझिम थे परेला, झिमझिम परेला परेला झिमझिम परेला, गाँदै चिनो तागै थबगो लिगौ खारेला, ए गाँदै चिनो तागै थबगो लिगौ खारेला।
भनेपछि यो गीत चाहिँ पुरै अहिले जनजिब्रोमा।
त्यतिसम्म त्यस्तो छैन। त्यस एकदमै साथीभाइहरूले राम्रो फिडब्याक दिने अहिले पछिल्लो समयको गीत चाहिँ यो गीतमा एकदमै राम्रो आएको छ।
अब भावी पुस्ता जो म्युजिक फिल्डमा आउन चाहन्छ नि, तिनीहरूको लागि चाहिँ तपाईँको सन्देश के रहन्छ? अब
म उहाँहरूलाई के चाहिँ भन्छु भने म पनि एकदमै दुःखै पाएर आएको। किन दुःख पाएँ भने अब पहिला पहिला यो फिल्डमा हामी ल है यो गीत सङ्गीतमा चाहिँ म अब के गर्छु भनेर छिर्दाखेरि एउटा अलिकति ज्ञान त्यो हुन्छ नि, त्यो विषयमा एउटा गीत सङ्गीतमा लाग्छु भनेर आएपछि त्यसमा अलिकति ज्ञान हुनैपर्छ हामीसँग होइन। अनि त्यो ज्ञान एउटा चाहिँ अब हुन्छ नि, ज्ञान भन्ने चिज कहिले पुरा त हुँदैन, तर आउने पुस्तालाई म के भन्न चाहन्छु भने सङ्गीत भनेको के हो, एउटा बेसिक कोर्स भए पनि जानेर बुझेर आउनु होला, आफैलाई सजिलो हुनेछ है। हामीले जस मैले चाहिँ जति भोगेँ त्यो तपाईँहरूले उहाँहरूले होइन भोग्न नपरोस्, म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु।
दर्शक श्रोताको माया र परिवारको साथ सहयोगकै कारण सफलताको उकालो चढ्ने साहस मिलेको बताउने प्रतीकले गीत सङ्गीत क्षेत्रमा लाग्ने नयाँ पुस्तालाई अब औपचारिक अध्ययन गरेर मात्र यो क्षेत्रमा प्रवेश गर्न सुझाव दिन्छन्। यो क्षेत्रमा रहरले बहर जाने निश्चित छ भन्दै उनले समाजले पचाउने र दर्शकले रुचाउने गीत बनाउन सके गीत सङ्गीत क्षेत्रको कमाईले सामान्य जीवनयापन गर्न कुनै कठिनाई नभएको पनि बताउँछन्। आफूले गाएको गीत मनोरञ्जन मात्र होइन, समाज परिवर्तनको एउटा हिस्सा बन्न सकोस् भन्ने चाहना बोकेका प्रतिक बिस्तारै सफलतातिर लम्किरहेका छन्। जीवन र सङ्घर्षलाई पर्यायवाची बनाउँदै प्रगति पथमा लम्किएका पाइलाहरूलाई अझ जुझारु भएर अगाडि बढ्ने प्रेरणा जसले दिन सक्छ त्यो नै सच्चा आफन्त हो भनेर सम्झँदा फरक पर्दैन। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ। तपाईँको गाउँठाउँमा पनि यस्तै सफलताको कथा छ भने हामीलाई सम्झनुहोला। हामीलाई लाइक, सेयर अनि कमेन्ट गरेर सहयोग गरिदिन अनुरोध गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।